जेठा, म पनि सेवकाईमा छु। परमेश्वरले मलाई यसरी सहायता गरिराख्नु भएको छ। र मेरो चाहिँ दुईवटा नानीहरू छ, बाबुहरू छ, एउटा छोरा एउटा छोरी। अनि छोरीको नाम चाहिँ एस्मी भनेर राखेको छु मैले, अनि छोराको नाम चाहिँ एलेन भनेर राखेको छु। सायद यति भन्यो भनेपछि पृष्ठभूमि भन्न अलिकति सजिलो होला, सायद रिलेट गर्न सजिलो होला भनेर। अनि श्रीमती छँदैछ है, एउटा मात्रै श्रीमती छ। अनि पछि ल हस्, प्रभुलाई महिमा भएको छ। आज तपाईँहरूको माझमा यसरी बोल्न पाउँदा साह्रै उत्साहित महसुस भएको छ। मैले कहिले पनि कल्पना गरेको थिइनँ कि लखनऊमा सुन्ने त मैले सुनेको थिएँ, सानसानो झुन्डमा सङ्गति हुन्छ होला पक्कै पनि भन्ने लागेको थियो कि मेरो मनमा। तर मैले आज यसो हेर्दाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको, मैले सोचेको भन्दा तपाईँहरू धेरै हुनुहुँदो रहेछ। प्रभुलाई महिमा भएको होस्। तपाईँहरू जतिजना जुन जुन ठाउँबाट आउनुभएको छ, कतिजना सायद नेपालबाट हुनुहुन्छ होला, कतिजना चाहिँ नेपालको नभए पनि पुर्खाहरू नेपालको हुनुहुन्छ होला पक्कै पनि। तपाईँहरू जो जो जहाँबाट हुनुहुन्छ, परमेश्वरले सबैजनालाई सुरक्षित राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी ढिला नगरेर वचनमा जानेछौँ। तपाईँहरूसँग बाइबल छ भने म दानियलको 3 अध्याय निकाल्नको लागि अनुरोध गर्न चाहन्छु। हामी योबाट केही कुराहरू हेर्नेछौँ। दानियल 3 अध्याय। मसँग अहिले नेपाल बाइबल सोसाइटीको नेपाली बाइबल छ, सायद कसैसँग त्यो बाइबल छ कि छैन। बाइबलको दुईवटा भर्जन चाहिँ अहिले अलिकति प्रचलित छ, एउटा चाहिँ टिबिएस अनि एउटा चाहिँ एनबिएस। र यो नेपाल बाइबल सोसाइटीको यो बाइबल चाहिँ एनआइभी, अङ्ग्रेजी एनआइभीको चाहिँ लिटरल नेपाली मिनिङमा चाहिँ छ। र केजिबीमा पढ्न चाहनुहुन्छ भनेपछि टिबिएस भन्ने एउटा बाइबल पनि छ, तपाईँहरूले त्यो पनि पढ्न सक्नुहुन्छ। तर मसँग चाहिँ एनबिएस नेपाल बाइबल सोसाइटीको पुस्तक छ, हामी योबाट हेर्नेछौँ। र वचनमा जानुभन्दा अगाडि कहिले तपाईँले विचार गर्नुभएको छ हाम्रो हातमा भएको पुस्तक चाहिँ कति अचम्मको छ? धेरैचोटि चाहिँ हामी विश्वासीले चाहिँ विश्वास त गर्छौँ, तर हामीले के चाहिँ थाहा गर्दैनौँ भनेपछि यो हाम्रो हातमा भएको पुस्तक चाहिँ अचम्मको पुस्तक हो भन्ने कुरा चाहिँ हामी थाहा गर्दैनौँ क्या, विचारै गर्दैनौँ। धेरैचोटि हाम्रो मनमा चाहिँ के लाग्छ भनेपछि मैले विश्वास गरेँ, अब बाइबल पढ्नुपर्छ, यो रीति जस्तो कि जस्तै हिन्दू भएपछि गीता पढ्नुपर्छ भने जस्तो चाहिँ बाइबल पढ्नुपर्छ, त्यही भएर पढौँ भन्ने खालको चाहिँ हामी विचार गर्छौँ। तर म तपाईँहरूलाई आज एउटा कुरा बताउन चाहन्छु कि हाम्रो हातमा भएको यो जुन पुस्तक छ, यो साह्रै अचम्मको पुस्तक छ। तपाईँले यसको बारेमा विचार गर्नुभयो, एकचोटि सोच्नुभयो, अध्ययन गर्नुभयो भनेपछि संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकमा चाहिँ बाइबल पर्छ। याद गर्नुहोस् है, त्यति मात्र होइन, संसारमा सबैभन्दा बढी भाषामा अनुवाद गरिएको पुस्तक पनि बाइबल नै हो। अझ त्यति मात्र पनि होइन, संसारमा सबैभन्दा बढी जलाउनको लागि प्रयास गरिएको पुस्तक पनि बाइबल नै हो। अझ यहाँतिर यहाँ नै सकिँदैन है। अझ के छ भने संसारमा सबैभन्दा बढी जलाउनको लागि प्रयास गरे तापनि सबैभन्दा बढी पढिने पुस्तक पनि बाइबल हो। हालेलुया। त्यति मात्र होइन, हेर्नुहोस् है, कति भन्ने भने एकदम अचम्म, कति धेरै इन्ट्रेस्टिङ फ्याक्टहरू छ कि हामी सुन्नै सक्दैनौँ, अचम्म लाग्छ। संसारमा सबैभन्दा बढी मानिसहरूले पढेर जीवन परिवर्तन गरेको पुस्तक पनि बाइबल नै हो। त्यही भएर हाम्रो हातमा भएको जुन यो पुस्तक छ, यो चाहिँ सामान्य पुस्तक होइन है। म मण्डली परिवारलाई चाहिँ यो आज केही कुरा नबुझे पनि यति कुरा चाहिँ बुझ्नुहोस् भन्ने म चाहन्छु कि हाम्रो हातमा भएको पुस्तक चाहिँ सामान्य होइन। यो पुस्तकलाई यो संसारमा ल्याउनको लागि धेरै मानिसहरूले आफ्नो जीवनलाई अर्पण गरे। परमेश्वरले विभिन्न मानिसहरूलाई प्रयोग गरेर तपाईँ र हाम्रो माझमा यो बाइबल ल्याउनु भयो। र अझै पनि जब हामी बाइबल पढ्छौँ, बाइबलमा यस्तो धेरै शक्ति छ कि, यति धेरै परिवर्तन गर्ने शक्ति छ कि यसले अझै पनि मानिसहरूलाई परिवर्तन गरिराखेको छ। त्यसैले गर्दा म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी बाइबलको केही खण्डहरू हेर्नेछौँ र बाइबलमा लेखिएका हरेक शब्दहरू चाहिँ परमेश्वरको आफ्नै वचन हो, आफ्नै बोली हो। यहाँ जब हामी बाइबल पढ्छौँ, बाइबल पढ्दाखेरि हामीले बिर्सनै नहुनुपर्ने कुरा चाहिँ किन, जब जब हामी बाइबल पढ्छौँ, जब जब हामी बाइबल सुन्छौँ, परमेश्वर हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ। परमेश्वरको शब्दहरू चाहिँ बाइबलमा लेखिएको छ। बाइबलमा लेखिएका हरेक अंशहरू, शब्दहरू, पूर्ण विरामहरू चाहिँ परमेश्वरकै हो। त्यसैले गर्दा म यो सबैजनालाई अनुरोध गर्न चाहन्छु। वेन गुडम भन्ने एकजना चाहिँ बाइबलविदले यसरी भन्नुभएको छ, कि प्रार्थना गर्दा र बाइबल पढ्दा चाहिँ कहिले पनि ख्यालठट्टा गर्नुहुन्न अरे। किनकि प्रार्थनामा चाहिँ हामी के गर्छौँ? परमेश्वरसँग कुराकानी गर्छौँ। र बाइबल पढ्दाखेरि र सुन्दाखेरि पनि किन ख्यालठट्टा गर्नुहुन्न? किनकि जब हामी बाइबल पढ्छौँ र सुन्छौँ, परमेश्वर हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म सबैजनालाई दानिएलको 3 अध्याय निकाल्नको लागि अनुरोध गर्न चाहन्छु। र आज हामी हेर्नेछौँ परमेश्वरको वचनले, परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी विचार गर्नेछौँ। 3 अध्यायको शीर्षकमा यसरी लेखिएको छ, सुनको मूर्ति र आगोको भट्टी भनेर लेखिएको छ। मेरो सायद एक्सेन्टहरू अलिकति चाहिँ नबुझिन सक्छ, तैपनि म प्रयास गर्छु है त। राजा नबुकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबुकदनेसरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुरा घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम छ, तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाका स्वर सुन्ने बित्तिकै राजा नबुकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूका स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेसरलाई भने, महाराजा अमर रहौँ, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनका प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएका सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबुकदनेसरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउन हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेसरले त्यसलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएका मूर्तिहरूलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरूलाई फालिनेछौ, तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेसर, यस सम्बन्धमा हजुर अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउन हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीले शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वाला शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिला रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर आऊ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शरीरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगालाई आगोले छोएको थिएन, तिनीहरूमा आगो कुनै गन्ध समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भयो र आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवताहरूलाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछ, किनभने यसरी कुनै पनि अर्कोको देवतालाई बचाउन अरू कुन यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले शद्रक, मेशक, अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। आउनुहोस्, हामी सबैजनाले यो वचनलाई मनन गर्दै आफ्नो आँखालाई बन्द गर्नेछौँ र मनमा नै भन्नेछौँ, परमेश्वर तपाईँ बोल्नु भएको होस्। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, म तपाईँको चरणमा आउँदछु र हामी सबै मण्डली परिवारहरू तपाईँको चरणमा आउँदछौँ। आज परमेश्वर बोल्ने त म मात्रै हुँ परमेश्वर, मेरा ओठले मेरो जिब्रोले म बोल्नेछु, तर तपाईँ आफै भइकन प्रभु मलाई चलाउनु भएको होस् र मभन्दा पनि अझै परमेश्वर तपाईँ आफै उहाँहरूको हृदयमा बोल्नु भएको होस्। धन्यवाद छ परमेश्वर, येशू ख्रीष्टको नाउँमा आमेन। हामीले यो वचनको खण्ड हेऱ्यौँ भनेपछि एउटा गजबको घटना चाहिँ यहाँ घटेको छ। कल्पनै गर्न नसकिने, सोच्नै नसकिने, विचारै गर्न नसकिने घटना घटेको छ। यहाँ हामीले हेर्ने हो भने तीनजना व्यक्तिहरू चाहिँ हामी देख्छौँ, शद्रक, मेशक र अबेदनगो। र हामी जतिजना विश्वासी छौँ, हामी सबैजनालाई लगभग यसको विषयमा थाहा छ, यो घटना यस्तो भएको थियो, यो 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 भन्ने कुरा सबै थाहा छ। तर यो घटनामा हामीले हेर्ने हो भने चाहिँ कतिजनाले त्यो घटना थाहा छैन भने म सारांशमा भन्छु। यहाँ चाहिँ राजाले चाहिँ त्यति बेलाको समयमा चाहिँ एउटा मूर्ति बनाउँछ र मूर्ति बनाइसकेपछि सबैजना त्यहाँ भएका सबै मानिसहरूले चाहिँ जब तुरही बज्छ, जब स्वरहरू निस्किन्छ, जब सबै ध्वनिहरू आउँछ, त्यति बेला सबैजनालाई चाहिँ के हुकुम गर्छ, तिमीहरू सबैजनाले त्यो मूर्तिलाई चाहिँ दण्डवत गर्नु। तर तिमीहरूले जसले यो उर्दीलाई हुकुमलाई मान्दैन, जसले चाहिँ दण्डवत गर्दैन, त्यो मान्छेलाई चाहिँ आगोमा फालिनेछ। यो उर्दी चाहिँ एकदम धेरै चाहिँ त्यो देशभरि व्यापक रूपले चाहिँ फैलिन्छ। तर त्यो उर्दी फैलिए तापनि त्यहाँ चाहिँ तीनजना मानिसहरू हुन्छन्, जो चाहिँ साँचो रूपले चाहिँ परमेश्वरलाई विश्वास गरेका हुन्छन्। ती तीनजना मानिसहरूले जति नै उर्दी फैलिए तापनि उनीहरूले ती उर्दीलाई केही पनि विचार गर्दैनन्, उनीहरूले त्यसलाई केही पनि सोच्दैनन् र उनीहरूले स्वरहरू बज्दाखेरि त्यो मूर्तिलाई ढोक्दैनन्। अनि त्यसपछि त्यो नढोकेको देखेको कारणले गर्दा राजा बेसरी रिसले चुर हुन्छ र रिसले चुर भएर चाहिँ ती मानिसहरूलाई बोलाउँछ र ती मानिसहरूलाई सोध्छ, किन मैले भने जस्तो नगरेको तिमीले? हँ, के तिमी मर्न मन छ तिमीलाई? तिमीलाई आगोमा फालिदिउँ भन्दाखेरि चाहिँ त्यो शद्रक, मेशक र अबेदनगो तीनजना परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले चाहिँ गजबको उत्तर दिन्छन्, राजा, अब हामी तपाईँलाई के भनौँ र? भन्नुपर्ने शब्द त खासै केही पनि छैन, तर हामी तपाईँले भनेको जस्तो चाहिँ गर्न सक्दैनौँ। बरु हामीलाई फाल्नुहुन्छ भने फाल्नुहोस्, हामीलाई आगोमा फाले तापनि अब मैले जसलाई विश्वास गरेको छु त्यो परमेश्वरले बचाउनुहुन्छ, तर नबचाए तापनि परमेश्वरकै महिमा होस्, म चाहिँ तपाईँले भनेको जस्तो गर्दैन। अनि त्यसपछि राजाले चाहिँ पहिले जति आगो थियो त्यसको 7 गुणा थपेर चाहिँ ती सबै तीनजनालाई चाहिँ लगेर भट्टीमा फालिदिन्छ। तर भट्टीमा फालिसकेपछि कथा सकिँदैन है, घटना सकिँदैन, त्यो अचम्मको कुरा देखा पर्छ। तीनजनालाई फालेको तर त्यहाँ चाहिँ चारजना हुन्छ, बाँधेर फालेको त्यहाँ त आनन्दले बसेर गफ गरिराखेका हुन्छन्। अनि त्यसपछि चाहिँ राजा छक्क पर्छ, यो के भयो हँ, मैले त तीनजना पो फालेको थिएँ त, यहाँ त चारजना पो छन् त। अनि उसले चाहिँ नपत्याएर चाहिँ आफ्नो राजाहरू, आफ्नो हाकिमहरूलाई, आफ्नो अधिकारीहरूलाई भन्छ, ओइ यता यता हेर त, त्यता हेर त, त्यहाँ चारजना छैनन् र हामीले त तीनजना फालेको होइन र? अनि उनीहरू पनि छक्क परेर हेर्छन्, हो त नि, हामीले त तीनजना फाले हो तर चारजना छन् यहाँ। अनि त्यसपछि राजा चाहिँ दौड्दै दौड्दै गएर त्यो भट्टीको नजिकबाट गएर शद्रक, मेशक र अबेदनगो तिमी जिउँदैछौ भनेर सोध्छ। तर राजाले सोध्ने बित्तिकै त्यहाँ शद्रक, मेशक, अबेदनगोले चाहिँ भन्छन्, महाराजा हामी त जिउँदैछौँ, हामी आराम छौँ। त्यसपछि चाहिँ राजाले चाहिँ ती तीनजनालाई चाहिँ ल्याउँछ। ल्याइसकेपछि चाहिँ अचम्म पर्छ र यस्तो उर्दी जाहिर गर्छ, यस्तो कुराहरू चाहिँ मानिसहरूलाई बताउँछ कि अबदेखि कसैले शद्रक, मेशक र अबेदनगो परमेश्वरलाई गिल्ला गर्यो भने, परमेश्वरलाई चाहिँ नराम्रो भन्यो भने उनले विश्वास गरेको परमेश्वरले त अचम्मको काम पो गर्दो रहेछ त, कसैले नराम्रो भन्यो भनेपछि त्यसलाई चाहिँ टुक्रा टुक्रा गरेर काटिनेछ। अनि त्यसपछि चाहिँ शद्रक, मेशक र अबेदनगोलाई उनको पद जे पहिला थियो त्योभन्दा पद उन्नति हुन्छ। आमेन। आज हामी परमेश्वरको यो वचनबाट, यो घटनाबाट के सिक्ने त? यो चाहिँ सबैभन्दा ठुलो चुनौतीको कुरा हो र सबैजनाले बुझ्नुपर्ने कुरा हो। हामीले यो कथा हेऱ्यौँ अनि यो कथा सुनेर ओहो कस्तो गजब नि, साह्रै राम्रो भएछ, अचम्मै भइएछ त, ओहो हुने रहेछ है विश्वास गरेपछि भनेर छक्क पर्नको लागि मात्र यो कथा दिएको होइन। धेरै ठाउँमा चाहिँ मैले वचन प्रचार गर्दाखेरि चाहिँ भन्दाखेरि यो घटनाहरू पढेर सुनाउँदाखेरि चाहिँ हाम्रो नेपालीमा चाहिँ कस्तो भएछ है, आमामा साह्रै गाह्रो भएछ, ओहो आहा बहुत राम्रो भएछ, आनन्द भएछ, ल गजब भएछ भनेर धेरै नेपालीहरूले चाहिँ यसरी चाहिँ आफ्नो कुराहरू चाहिँ बयान गर्छन्, भावनाहरू व्यक्त गर्छन्। र म चाहिँ के भन्छु भनेपछि बाइबलमा लेखिएका हरेक कुराहरू चाहिँ हामीलाई सिकाउनुको लागि हो। सुनेर अचम्मित भएर छक्क परेर आनन्द भयो, मजाको कथा आज सुनाउन पाइयो, सुन्ने है आज भनेर घर जानको लागि होइन, तर यहाँबाट सिक्नको लागि हो। र आजको यो घटनाबाट चाहिँ हामीले के सिक्ने त? पहिले सुरुमा चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा चाहिँ के हो भनेपछि शद्रक, मेशक र अबेदनगो जसको विषयमा यहाँ बताइएको छ, उनीहरू चाहिँ त्यो देशमा चाहिँ त्यो देशका नागरिक थिएनन्, उनीहरू चाहिँ प्रवासी थिए। प्रवासी भने चाहिँ त्यस्ता व्यक्तिहरू जो चाहिँ काम विशेषले आफ्नो देशलाई छोडेर त्यो ठाउँमा गएका थिए। तर तपाईँले याद गर्नुभयो भनेपछि तिनीहरू प्रवासी भए तापनि त्यो देशमा भएको धर्म संस्कृति कुनै पनि कुराले चाहिँ तिनीहरूलाई प्रभाव पारेको थिएन। हेर्नुहोस् है, अनि यो घटनासँग चाहिँ हामी सबैजनाले रिलेट गर्न सक्छौँ।
हामी पनि अहिले चाहिँ हाम्रो देशबाट केही टाढा चाहिँ हामी छौँ, धेरै टाढा नभए पनि 4-5 घन्टा टाढा चाहिँ हामी छौँ, अर्कै देशमा छौँ, अर्कै संस्कृति, अर्कै खालको धर्म मान्ने मानिसहरूको बिचमा छौँ। तर पनि हामी सबैजना चाहिँ शद्रक, मेशक र अबेदनगोको यो घटनाबाट चाहिँ जान्नुपर्ने र मनमा राख्नुपर्ने कुरा चाहिँ के हो, हामीलाई चाहिँ प्रवासी भएर बसेको ठाउँमा अथवा जुन ठाउँमा बसेका छौँ त्यो ठाउँको धर्मले, त्यो ठाउँको संस्कृतिले, त्यो ठाउँका कुनै पनि कुराले चाहिँ हामीलाई प्रभाव पार्नु हुँदैन। आमेन। र तपाईँहरू जतिजना यहाँ आउनुभएको छ, म तपाईँहरूलाई चाहिँ शद्रक, मेशक र अबेदनगोको नजरले हेर्दैछु। तपाईँहरू पनि यस्तो देशमा बसिराख्नु भएको छ जहाँ मुस्लिमहरूको एकदम धेरै दुष्टताहरू बढिरहेको छ, हिन्दूहरू थुप्रो ठाउँहरूमा छन्, तर पनि तपाईँहरूले परमेश्वर जसलाई विश्वास गर्नुहुन्छ त्यो परमेश्वरलाई चाहिँ आफ्नो सबै कुराहरू छोडेर चाहिँ आजको यो दिन दिनुभएको छ। अनि आफ्नो धर्म, आफ्नो संस्कृतिलाई बिर्सिनु भएको छैन, आफ्नो भाषालाई बिर्सिनु भएको छैन। र तपाईँहरू जतिजनाले यो गर्नुभयो, म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो घटनाबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेपछि चाहिँ विश्वासी यदि हामी साँचो रूपले परमेश्वरलाई विश्वास गऱ्यौँ भनेपछि हामी सबैको जीवनमा एक न एक पटक चाहिँ कष्ट आउँछ, एक न एक पटक चाहिँ हाम्रो सबैहरूको बिचमा चाहिँ सबै मानिसहरूले चाहिँ सतावट भोग्नु नै पर्छ। हेर्नुहोस् है, धेरैचोटि चाहिँ हामी के विचार गर्छौँ भने अब विश्वास गऱ्यौँ, अब त सबै कुरा ठिक भइसक्यो, अब त केही हुन्न, हस्पिटल पनि जानु पर्दैन, प्रार्थना गरेपछि निको भइहाल्छ, पढ्नु पनि पर्दैन। कतिजनाले त त्यो पनि भन्छ, पढ्नु पनि पर्दैन, परमेश्वरले सबै देखाइदिनुहुन्छ। अब यहाँ छ कि छैन, हाम्रो नेपालतिर चाहिँ गजब छ, सायद यहाँ छैन होला। एक ठाउँमा घरेलु सङ्गति गएको अनि वचन प्रचार गर्ने क्रममा त्यहाँको चाहिँ बुवाले चाहिँ भन्नुभयो, मेरो छोराले त यसपालि फेल भयो है बाबु, परमेश्वरकै इच्छा त्यही रहेछ, के गर्ने त, परमेश्वरकै इच्छा रहेछ त, अनि ठिकै छ, म त परमेश्वरमा भर परेको छु। याद गर्नुहोस् है, धेरैचोटि हामी विश्वास त गर्छौँ तर हामी चाहिँ पुरा विश्वास गर्दैनौँ, पुरा सत्य थाहा गर्दैनौँ, अल्प कुरा चाहिँ विश्वास गर्छौँ। के हामी विश्वास त गर्छौँ तर अन्धविश्वास जस्तो विश्वास गर्छौँ। त्यही भएर हामी सबैजनाले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा चाहिँ के हो भने हामी क्रिस्चियनहरू चाहिँ विश्वासी हुनुपर्छ, अन्धविश्वासी होइन है। विश्वासी भनेको चाहिँ म मेरो मेहनतले, परिश्रमले काम गर्नेछु अनि परमेश्वरले मेरो मेहनत र परिश्रममा आशिष दिनुहुन्छ भनेर मान्नु चाहिँ विश्वास हो। अनि अन्धविश्वास भनेको चाहिँ म केही गर्दैन, प्रार्थना गर्छु, परमेश्वरले जुटाउनुहुन्छ, त्यो चाहिँ अन्धविश्वास हो। हेर्नुहोस् है, त्यो भएर चाहिँ हामी सबैजना विश्वासीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेपछि जुन परमेश्वरले चाहिँ म तिमीलाई जुटाउने छु भनेर भन्नुभएको छ, त्यो परमेश्वरले यस्तो पनि भन्नुभएको छ, ए अल्छीहरू, कमिलालाई हेर त, कमिलाबाट सिक्न, काम गर्ने नगर्ने मान्छेले त खानै नखाओस् पनि भन्नुभएको छ, जुन परमेश्वरले जुटाउँछु भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु र यो कुरा चाहिँ बताउन चाहन्छु कि हामी विश्वासीहरू चाहिँ विश्वासी हुनुपर्छ, अन्धविश्वासी होइन। आमेन। अनि यो शद्रक, मेशक र अबेदनगोको घटनाबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने जुन दिन एउटा व्यक्तिले साँचो रूपले विश्वास गर्छ त्यो दिनबाट उसको जीवनमा चाहिँ आत्मिक युद्धको सुरु हुन्छ। हेर्नुहोस् है, धेरैचोटि चाहिँ हामी विचार गर्दैनौँ कि, तर चाहिँ बाइबलले चाहिँ के भन्छ भने जुन दिन एउटा व्यक्तिले परमेश्वरलाई प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो शरणदाता हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, म तपाईँमा भरोसा गर्छु भनेर जुन दिन विश्वास गर्छ त्यो दिनबाट चाहिँ उसको चाहिँ युद्ध सुरु हुन्छ। अनि यो युद्धमा चाहिँ शैतानले चाहिँ जहिले पनि, याद गर्नुहोस् है, हामी धेरैचोटि चाहिँ के विचार गर्छौँ नि फिल्महरूमा हेरेर चाहिँ एकदम चाहिँ युद्ध भइराखेको छ होला, शैतानले चाहिँ परमेश्वरलाई चाहिँ एकचोटि हान्छ होला, ढाल्छ होला, अनि परमेश्वरले फेरि उठेर दाब्रे खुट्टाले हानिदिनुहुन्छ, फेरि ढल्छ होला भन्ने हामी विचार गर्छौँ त्यो फिल्ममा हेरेर। त्यो फिल्ममा चाहिँ एकदम हुन्छ नि त्यो भगवान् र दुष्टको फाइट परिराखेको, लास्टमा गएर चाहिँ अनि भगवान्ले जितेको हौ गर्ने, त्यस्तो चाहिँ हुँदैन है। बाइबल पढ्दाखेरि स्पष्ट थाहा छ शैतानले चाहिँ हारिसकेको छ, ऊ युद्ध गर्दै गर्दैन, उसले सक्दै सक्दैन, उसलाई स्पष्ट थाहा छ कि मेरो गन्तव्य चाहिँ त्यही हो, उसलाई स्पष्ट थाहा छ। तर उसले यति मात्रै गर्छ कि जसले विश्वास गरेका छन् परमेश्वरलाई तिनलाई चाहिँ कसरी हुन्छ, परमेश्वरको वचनदेखि टाढा लिने। उसको युद्ध यति मात्रै हो है। उसको युद्ध चाहिँ परमेश्वरसँग गएर एकदम चाहिँ फेस टु फेस भएर टेबल टक गरेर एक हान्ने अनि परमेश्वरले फेरि यसरी छेल्ने अनि अर्कोबाट हान्ने, त्यस्तो चाहिँ होइन है। उसको कुरा स्पष्ट छ, म चाहिँ त्यही हो जाने, मेरो लागि चाहिँ त्यही हो ठाउँ। तर उसले चाहिँ एउटा गीत गुनगुनाउँछ के, त्यो गीत चाहिँ के हो भने, के म जाउँ रित्तै हातले, किन पनि नलगाउँ एउटैलाई। उसको मनमा चाहिँ के हुन्छ भने चाहिँ म एक्लै चाहिँ जाँदैन त्यहाँ, म चाहिँ के गर्छु, जसले परमेश्वरलाई विश्वास गरेका छन् तिनीहरूलाई चाहिँ म के गर्छु, सँगै लग्छु। तिनीहरूलाई सतावट दिएर हुन्छ कि, तिनीहरूलाई समस्यामा ल्याएर हुन्छ कि, तिनीहरूलाई फकाएर हुन्छ कि, विभिन्न खालका साम दाम दण्डभेद सबै प्रयोग गरेर शैतानले गर्ने भनेको चाहिँ सबै प्रयोग गर्छ। फकाएर हुन्छ कि परमेश्वरको वचनदेखि टाढा लिनको लागि, अब फकाएर पनि मानेन भने चाहिँ बेसरी सताएर हुन्छ कि परमेश्वरको वचनदेखि टाढा लिनको लागि, त्यो पनि मानेन भने विभिन्न तौर तरिका आफ्नै नजिकको इष्टमित्रलाई उठाएर हुन्छ कि। यहाँ वचनमा हेर्दाखेरि 3 अध्यायमा चाहिँ शद्रक, मेशक र अबेदनगोले जसरी परमेश्वरलाई विश्वास गरेका थिए, त्यो विश्वासमा स्थिर भएको कारणले गर्दाखेरि शैतान चाहिँ बेसरी रिसले चुर परेको छ। अनि रिसले चुर भएर उसले चाहिँ के गरेको छ, नजिकको इष्टमित्रहरूलाई, नजिकको नागरिकलाई उठाइदिएछ अनि राजा कहाँ चाहिँ चाप्लुसी गर्न पठाएको छ। सतावट चाहिँ एकदम ल्याइदिएको छ। तर पनि हामीले यो घटना हेर्दाखेरि चाहिँ शद्रक, मेशक र अबेदनगोले चाहिँ ती सतावटमा चाहिँ स्थिर भएर बसेको छन्। आमेन। हेर्नुहोस् है, त्यही भएर हामी सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु कि जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिनदेखि चाहिँ अब तपाईँको आत्मिक युद्ध सुरु भयो। अनि शैतानले चाहिँ तपाईँलाई कसरी हुन्छ परमेश्वरको वचनदेखि चाहिँ टाढा लिनको लागि प्रयास गर्नेछ, अवश्य पनि गर्नेछ। ऊ चाहिँ तपाईँ हामी जस्तो अल्छी छैन है, हामी पो आज सङ्गति नगए नि क्या भर भन्ने भन्छ, त्यो चाहिँ त्यस्तो गर्दैन त्यसले। त्यो चाहिँ पुरो एकदम पक्का भएर चाहिँ आफ्नो लक्ष्यमा चाहिँ लागिरहेको छ। उसले कसरी हुन्छ हामीलाई परमेश्वरको वचनदेखि चाहिँ टाढा लिन्छ। तर हामी चाहिँ त्यति बेलामा चाहिँ स्थिर हुन्छौँ कि हुँदैन? जसरी शद्रक र मेशक र अबेदनगोले चाहिँ आफ्नो आफ्नो जीवनमा सतावटहरू आउँदाखेरि, समस्याहरू आउँदाखेरि पनि उनले के गरे, परमेश्वरमा भरोसा गरे। हामीले गरेका छौँ कि छैनौँ? यो चाहिँ सबैभन्दा ठुलो प्रश्न चाहिँ हाम्रो बिचमा छ। जहिले पनि शैतानले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लिनको लागि पहिले सुरुमा चाहिँ उसले चाहिँ हाम्रो साथीहरूलाई प्रयोग गर्छ। जुन दिन हामी सन्डे, जुन दिन चाहिँ हामी सङ्गति जाने हो, त्यो दिन चाहिँ हाम्रो साथीले फोन गरिदिन्छ बिहानै, सुन्न जाऊँ न घुम्न, नजाने त जाउँ न, त्यहाँ पारी यस्तो मजाको फिल्म लागेको छ भनेर पहिला सुरुमा फोन गर्न लाउँछ बहकाउनको लागि। अनि त्यो बहकाइमा पनि फसेन भने चाहिँ त्यसपछि बाटोमा चाहिँ ट्राफिक जाम बनाइदिन्छ। त्यो पनि फसेन भने विभिन्न खालका चाहिँ कुराहरू ल्याएर चाहिँ रोक्न प्रयास गर्छ। त्यो विभिन्न शैतानको चाहिँ रणनीतिहरू हुन्छ, हामी कुनै दिन हेरौँला। शैतानले पहिला सुरुमा चाहिँ के गर्छ भने सधैँ सङ्गति गइराखेको मान्छेलाई चाहिँ आज नगए के हुन्छ र भन्ने मनमा ल्याइदिन्छ कि। म सधैँ भन्ने गर्छु, हामी भात त सधैँ खाइराख्छौँ, अब भात खान लागेको यत्रो भयो, कति वर्ष भयो, कति वर्ष, मेरै कुरा गर्नु छैन, 29 वर्ष भइसक्यो भात खान लागेको, तर कहिले पनि मेरो मनमा चाहिँ आएको छैन कि आज नखाए के हुन्छ र, कहिले पनि आएको छैन है, साँच्ची हो। यत्रो 29 वर्ष भयो खाएको छ, खाएको छ, खाएको, आज एक दिन नखाऊँ न भन्ने मन कहिले आएको छैन। तर तपाईँले विचार गर्नुहोस् त एकचोटि, एक महिना लगातार तपाईँ सङ्गति जानुभयो भनेपछि, 2 महिना लगातार सङ्गति जानुभयो भनेपछि, 3 महिना लगातार जानुभयो भने चौथो महिना अन्तिम महिनातिर चाहिँ मनमा आउँछ आज नगए के हुन्छ, हाँ नजाऊँ न, सङ्गति नगए पनि के भयो र भन्ने खालको मनमा चाहिँ ल्याइदिन्छ क्या। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ उसले ल्याइदिन्छ आज सङ्गति नजाइमा ठिकै छ, भइहाल्यो, अब घुम्न जाऊँ भन्ने ल्याइदिन्छ। अनि त्यसपछि तेस्रो चरणमा गएर चाहिँ सङ्गति पनि कति जाने र हौ, कुरा उही त हो, जो आए पनि बोल्ने उही त हो, उही परमेश्वरमा विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ, त्यही त हो कुरो भन्ने ल्याइदिन्छ। अलिक पछि पछि त सबै धर्म एउटै हो कि क्या हो भन्ने पनि ल्याइदिन्छ है। कुन चरणमा छौँ आफै विचार गरौँ है। सबै धर्म एउटै हो भन्ने ल्याइदिन्छ। अलिक पछाडि पछाडि गएर यो धर्म सर्म यस्तै हो, यो सबै मान्छेले बनायो भन्ने ल्याइदिन्छ।
अनि लास्टमा गएर चाहिँ ईश्वर सिश्वर हुन्नन् काम भन्ने ल्याइदिन्छ। फेरि याद गर्नुहोस् है, शैतानले चाहिँ एकैचोटि चाहिँ हामीलाई विश्वासदेखि पतन गराउँदैन क्या, उसले चरण चरणमा खेल्छ। बिरालोले चाहिँ मुसालाई मारेको तपाईँले हेर्नु भएको छ कि छैन? गजबले मार्छ। तपाईँले हेर्नुभयो भने चाहिँ एकचोटि हेर्नु होला, यस्तो गजबले मार्छ कि मुसा आयो भनेपछि बिरालोले झ्याप्पै खाँदैन है। उसले चाहिँ पहिला सुरुमा एक खुट्टा ल्याएर चाहिँ यतातिर फाल्छ, अनि फेरि दौड्दै गएर फेरि यसरी यसरी हान्छ फेरि। साँच्ची हो, मैले ढाँटेको छैन, इमान्दार साथ भन्दैछु, मैले हेरेको छु क्या। अनि त्यसपछि फेरि उफ्रँदै यता पछाडि आउँछ फेरि, अनि फेरि यसरी हान्छ फेरि। अनि खेलाइ खेलाइ हैरान भयो भने मुसा चाहिँ अब मार बरु, अब भयो यो चाहिँ अति गरी मार भने चाहिँ बल्ल उसले चाहिँ मार्छ। उसले चाहिँ प्राण रहन्जेलसम्म मुसाले जति भाग्ने प्रयास गर्छ त्यति भाग्न दिँदै खाँदै गर्छ उसले। त्यस्तै हो शैतानले गर्ने पनि त्यसरी हो। हामीलाई परमेश्वरको वचनदेखि टाढा लिनको लागि एकैचोटि स्वाट्टै लिँदैन क्या, उसले चरण चरणमा, अघि भने जस्तो पहिला सुरुमा नगए के हुन्छ र, पुरा उही त हो भन्ने बनाइदिन्छ, त्यसपछि सबै धर्म उस्तै हो भन्ने बनाइदिन्छ, अनि अन्तिममा गएर चाहिँ ईश्वर पनि छैन है भन्ने बनाइदिन्छ। तर म सबैजना मण्डली परिवारलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु कि जब जब तपाईँको मनमा यो आउँछ त्यति बेला चाहिँ यो मनलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, नियन्त्रण गर्नुहोस्, यो मनलाई परमेश्वरको वचनमा हकार्नुहोस्। यहाँ शद्रक, मेशक र अबेदनगोको जीवनमा चाहिँ सतावटहरू आउँदाखेरि चाहिँ उनीहरू निराश भएनन्, उनीहरूले चाहिँ त्यो सतावटलाई चाहिँ येशूको नाउँमा इन्कार गरे। अझ तपाईँले त्यहाँ पढ्नु भने चाहिँ अझ शद्रक, मेशक र अबेदनगोले चाहिँ केसम्म गरे भनेपछि राजा कहाँ गएर चाहिँ म तपाईँले भनेको चाहिँ गर्न सक्दैन है, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, मलाई तपाईँले मार्नुहुन्छ भने मार्नुहोस्, तर मैले विश्वास गरेको परमेश्वरले चाहिँ मलाई बचाउनु नै हुनेछ। कति एकदम भरोसा के परमेश्वरमाथिको भरोसा, त्यस्तो भरोसा चाहिँ परमेश्वरले हामी सबैको जीवनमा भएको चाहनुहुन्छ। जस्तो सुकै परिस्थिति आए पनि, कहिलेकाहीँ हामीले सोचेको जस्तो विचार गरेको जस्तो नहुँदाखेरि पनि परमेश्वरमाथि भरोसा गरेको चाहिँ उहाँ चाहनुहुन्छ। याद गर्नुहोस् मण्डली परिवार, जब जब हाम्रो जीवनमा हामीले सोचेको जस्तो हुँदैन त्यति बेला हामी निराश हुनुहुन्न कि। त्यति बेला चाहिँ हामीले यस्तो विचार गर्नुपर्छ कि हामीले सोचेको जस्तो नभए तापनि परमेश्वरले सोचेको जस्तो हुँदैछ। आमेन। एकजना बाइबल विदले चाहिँ के भन्नुहुन्थ्यो भने जब जब तपाईँले योजना गरेको जस्तो भइराखेको छैन त्यति बेला निराश नहुनुहोस्, किनकि परमेश्वरले योजना गरे जस्तो भइराखेको छ। त्यही भएर चाहिँ म यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, यो कुरा चाहिँ उत्साहको लागि भन्न चाहन्छु कि तपाईँको जीवनमा जे जे घटनाहरू गर्छ त्यसमा चाहिँ परमेश्वरले चाहिँ पूर्ण रूपले चाहिँ सहमति दिएर पूर्ण रूपले चाहिँ आज्ञा गरे नै भएको हो त्यो घटना। त्यसमा दोविधा शङ्का गर्नुपर्ने कुरै नै छैन। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? शद्रक र मेशक र अबेदनगोले जे गरे त्यो गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। उहाँमाथि भरोसा गर्ने, उहाँमाथि भरोसा गर्ने। अझ तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ यतिसम्म भरोसा गरेका छन् कि मैले विश्वास गरेको परमेश्वरले मलाई त्यो आगोबाट निकाल्नुहुनेछ, तर निकाल्नु भएन भने पनि म के गर्नेछु? उहाँमाथि नै भरोसा गर्नेछु। म चाहिँ तपाईँले भनेको जस्तो गर्ने छैन। आमेन। तर हामी चाहिँ धेरैचोटि त्यस्तो गर्दैनौँ। हाम्रो जीवनमा समस्याहरू आउँदाखेरि पहिले सुरुमा प्रार्थना गर्छौँ, सबैले गर्ने त्यही नै हो, बेसरी प्रार्थना गर्छौँ। अनि समस्या समाधान भएन भने त्यसपछि उपवास बसेर हुन्छ कि भनेर उपवास बस्छौँ। त्यसपछि पनि समस्या समाधान भएन भने यो क्या हो, यो त के अति भइयो त, यो त बेसरी भइयो त, यति धेरै प्रार्थना गर्दा गर्दै पनि केही भएको छैन त, यो कतै यस्तै त होइन हा यो कुरोहरू भन्ने चाहिँ मनमा आउँछ। तर हामीलाई कहिले पनि मनमा आउँदैन कि मैले सोचेको जस्तो नभए तापनि परमेश्वरले सोचेको जस्तो भइराखेको छ नि त। बाइबलले के भन्छ? एउटा भङ्गेरो पनि खस्छ भने पनि त्यो परमेश्वरको इच्छामै खस्छ कि। त्यही भएर हाम्रो जीवनमा जे जे घटनाहरू घट्छ हामी सबैजनाले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा चाहिँ के भने ती सबैमा परमेश्वरको इच्छा छ, परमेश्वरको योजना छ। तपाईँले रोमी 8 अध्यायको 28 पद पढ्नुभयो भने त्यहाँ चाहिँ गजबको कुरा भनेको छ है। एकचोटि पढौँ न, एकजनाले मलाई ठुलो स्वरले पढिदिनुहोस् त, त्यहाँ एकदम गजबको कुरा भनेको छ। ल हेरौँ त, रोमी 8:28, एकजनाले ठुलो स्वरले पढिदिनुहोस् त।
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। हेर्नुहोस् त, कति सुन्दर कुरा, कति महत्त्वपूर्ण कुरा, कति उत्साहको कुरा। रोमी 8 अध्यायको 28 पद। अझ यसो गरौँ न, हामी नेपालमा चाहिँ गर्छौँ, अब यहाँ पनि एकचोटि गरौँ न। ल, हामी सबैजनाले यसलाई चाहिँ ठुलो स्वरले पढ्ने प्रयास गरौँ र यसलाई रिदम मिलाउनुको लागि म अगाडि अगाडि पढ्नेछु, तपाईँले म सँगसँगै दोहोऱ्याउन सक्नुहुन्छ है त है। ल, कसले चाहिँ अलिकति चर्को स्वरले जित्नेछ हामी चाहिँ प्रयास गरौँ है त है। ल, यहाँ यसरी लेखिएको छ है, हामी जान्दछौँ, म सँगसँगै भनौँ है त है, हामी जान्दछौँ, सकेसम्म मलाई जित्ने प्रयास गर्नुहोस् है। ल, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँको जीवनमा आउने जस्तोसुकै सतावट किन नहोस्, समस्या किन नहोस्, चुनौती किन नहोस्, परमेश्वरले रोमी 8 अध्यायको 28 पदमा प्रतिज्ञा गर्नुभएको छ कि म त्यसलाई चाहिँ भलाइमै प्रयोग गर्नेछु। म ती सबै कष्टहरूलाई, ती सबै दुःखहरूलाई चाहिँ भलाइमा नै प्रयोग गर्नेछु। आमेन। यहाँ शद्रक, मेशक र अबेदनगोको जीवनमा पनि त्यस्तै भएको छ। उसको जीवनमा समस्या आएको छ, सतावट आएको छ, कल्पनै गर्न नसक्ने दुःख चाहिँ उसले भोग्न लागेको छ। तर लागे तापनि अन्तमा गएर तपाईँले हेर्नुभयो भनेपछि त्यो दुःख र कष्टले उसको पद उन्नति भएको छ। हेर्नुहोस् त, यहाँ तल 30 पदमा पढ्नु भने त्यहाँ चाहिँ के भनेको छ भने, त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनका प्रान्तमा पदोन्नति गरिदिए। हेर्नुहोस् त, जे पदमा पहिले थिए उनको जीवनमा समस्या आएको कारणले गर्दा, सतावट आएको कारणले गर्दा, त्यो समस्यामा स्थिर भएको कारणले गर्दा, भरोसा गरेको कारणले गर्दाखेरि उनको जीवनमा के भएको छ? त्यो सतावटले, त्यो समस्याले चाहिँ भलाइ नै गरेको छ। मेरो मण्डली परिवार, तपाईँहरू पनि तपाईँहरूको जीवनमा चाहिँ समस्याको अनुभव गर्दै हुनुहुन्छ भने निराश नहुनुहोस्, नआत्तिनुहोस्, नछटपटाउनुहोस्, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने शद्रक, मेशक र अबेदनगोको तपाईँले घटना पढ्नु भने चाहिँ फालेको चाहिँ कतिजनालाई हो? 3 जनालाई। तर चाहिँ त्यहाँ हेर्दाखेरि, मानिसहरूले हेर्दाखेरि चाहिँ कतिजना थिए त्यहाँ? 4 जना। अनि त्यो चौथो व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि यो घटनाबाट चाहिँ हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा चाहिँ के हो भने, हामी दुःख र कष्टमा छौँ भनेपछि हामी एक्लै छैनौँ है, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो साथमा। हाम्रो आँखाले हामी देख्न सक्दैनौँ होला, हाम्रो मनले हामी विचार गर्न सक्दैनौँ होला, हामीले मनमा महसुस गर्न सक्दैनौँ होला, तर परमेश्वर चाहिँ हुनुहुन्छ। यहाँ जसरी शद्रक, मेशक र अबेदनगोको दुःखमा, कष्टमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यो परमेश्वर चाहिँ हाम्रो पनि परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर पनि शद्रक, मेशक र अबेदनगोको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हिजो जसरी शद्रक, मेशक र अबेदनगोको जीवनमा काम गर्नुभएको थियो, जसरी उहाँले चाहिँ त्यो जीवनमा तिनीहरूलाई चाहिँ सतावटबाट छुटकारा गर्नुभएको थियो, जसरी त्यो सतावटमा चाहिँ उहाँ हुनुभएको थियो, त्यसरी नै आज पनि उहाँ हुनुहुन्छ र भोलि पनि हुनुहुनेछ। तर हामी सबैजनाले गर्नुपर्ने कुरा चाहिँ यति मात्रै हो कि भरोसा गर्ने, स्थिर हुने, परमेश्वरमा भरोसा गर्ने। अनि जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हामीमा आउने सतावटहरू, हामीमा आउने दुःख कष्टमा परमेश्वरले हामीलाई चाहिँ विजय दिनुहुन्छ। दुःख कष्टलाई सहन सक्ने शक्ति दिनुहुन्छ। अनि दुःख कष्टमा चाहिँ उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यति मात्र होइन, त्यो दुःख कष्टले हामीलाई हाम्रो भलाइको लागि चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। आमेन। त्यही भएर हामी सबैजना मण्डली परिवारलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँको जीवनमा दुःख आएको छ भने यो शद्रक, मेशक र अबेदनगोको घटनालाई नबिर्सिनुहोस्। उनको विचारमा, उनको जीवनमा जे जे दुःख आएको थियो, दुःख आए तापनि उनीहरूले चाहिँ भरोसा गर्न छोडेनन्। उनीहरूले चाहिँ भने, मैले विश्वास गरेको परमेश्वरले चाहिँ मलाई यो दुःखबाट निकाल्नुहुन्छ, तर निकाल्नु भएन भने पनि म परमेश्वरमाथि भरोसा गर्नेछु। अनि जब उनले भरोसा गरे, परमेश्वर उनको दुःख कष्टमा हुनुभयो अनि त्यो दुःख कष्टबाट निकाल्नुभयो। निकाल्नु मात्रै भएन र उनको जीवनमा त्यो दुःख कष्टलाई भलाइमा प्रयोग गर्नुभयो। आमेन। उनको जुन पद थियो त्यो पदबाट उनलाई उन्नति गरिदिनु भयो, पदबाट चाहिँ प्रमोसन गरिदिनु भयो। त्यही भएर जब जब जीवनमा दुःख आउँछ त्यो दुःखले चाहिँ हामीलाई प्रगतिमै लिने हो क्या। सुनलाई पनि एकदम धेरै खार्यो भने बल्ल सुनको क्वालिटी बन्छ। तपाईँले अझ हिराको चाहिँ त्यो घटनालाई हेर्नु भने हिरा बन्नको लागि चाहिँ धेरै तत्त्वहरूले चाहिँ एकदम बेसरी प्रेसर दिनुपर्छ अरे क्या। अनि जति प्रेसर दियो त्यति नै हिरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यहाँबाट चाहिँ बन्दै बन्दै जान्छ। मानिसको जीवन पनि त्यस्तै हो। जति जति हामीलाई दुःख कष्ट आउँछ त्यति नै त्यति हामी चाहिँ अझै परमेश्वरको नजिकमा जान सिक्छौँ। अझै त्यो दुःख कष्टले चाहिँ हामीलाई चाहिँ बनाउँदै बनाउँदै जान्छ, हामीलाई सिकाउँदै सिकाउँदै जान्छ। आमेन। आउनुहोस्, एउटा सानो वचनको खण्ड पढेर हाम्रो वचनलाई अन्त्य गर्नेछौँ, किनकि समय एकदम गइसकेको छ। तपाईँसँग बाइबल छ भने यशैयाको 43 अध्यायलाई हामी हेर्नेछौँ। एउटा गजबको घटना, गजबको कुरा लेखिएको छ, उत्साहको कुरा लेखिएको छ। सायद यो पढेर हामी अन्त्य गर्न उचित हुन्छ होला। यशैया 43 1-2 यहाँ यसरी लेखिएको छ। तपाईँले पाउनुभयो भने म सँगसँगै हामी पाठ गर्नेछौँ र यसलाई चाहिँ अन्त्य गर्नेछौँ। किनकि जब हामी प्रकाशको पुस्तक पढ्छौँ, प्रकाशको पुस्तकमा एउटा गजबको कुरा भनिएको छ है, धन्य हो त्यो मानिस जसले अगमबानीको वचनलाई ध्यान दिएर सुन्छ। धन्य हो त्यो मानिस जसले अगमबानीको यो वचनलाई चर्को स्वरले पाठ गर्छ। हेर्नुहोस् है, बाइबल जब हामी पढ्छौँ, बाइबलमा चाहिँ एउटा प्रतिज्ञा गरिएको छ, जो व्यक्तिले वचनलाई ध्यान दिएर सुन्छ, जो व्यक्तिले परमेश्वरको वचनलाई बेसरी कराएर उच्च स्वरले पाठ गर्छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म त्यसलाई आशिष दिनेछु, म त्यसलाई आशिष बनाउनेछु। त्यही भएर हामी यशैया 43 1 र 2 पदलाई हामी चाहिँ चर्को स्वरले पढ्नेछौँ, म सँगसँगै पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डट्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक, तँलाई छुट्याउनको निम्ति मिश्र देश र तेरो सत्तामा कुश र सेवा म दिन्छु। हालेलुया, आमेन। यहाँ हामीले वचनको खण्ड पढ्यौँ भने वचनमा स्पष्ट भनेको छ, हाम्रो परमेश्वरले हामीलाई जस्तोसुकै परिस्थिति भए पनि त्याग्नुहुने छैन। हामी आगोबाट भएर जाँदा पनि परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। जसरी शद्रक, मेशक र अबेदनगोको जीवनमा आगो उनीहरूले सामना गर्नु पर्यो, तर पनि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। हामी पानीबाट भएर जाँदा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी नदीबाट भएर जाँदा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। किनभने हामी सबैजना चाहिँ परमेश्वरको नजरमा विशेष छौँ। हेर्नुहोस्, यहाँ अझ के भनेको छ, मैले तँलाई मोल तिरेर छुट्याएको छु, तँलाई तेरो नाउँ काटेर मैले बोलाएको छु, त मेरो होस्। जसले यो स्वर्ग र पृथ्वी बनाउनु भयो त्यो परमेश्वरले भन्दै हुनुहुन्छ कि हामी चाहिँ उहाँका हौँ। हालेलुया। हाम्रो वरिपरिको छिमेकीलाई भनौँ न त, हाम्रो वरिपरिको छिमेकी नभनौँ, हामीसँग बसेकोलाई चाहिँ भनौँ न यसो, ल तपाईँ चाहिँ परमेश्वरको हुनुहुन्छ है, चिन्ता नगर्नुहोस् भनेर भन्नुहोस् त।
शद्रक, मेशक र अबेदनगोको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ पनि भन्नुहोस् है। आमेन। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। यो समय म हाम्रो पिटर दाईलाई दिन्छु।